धान रोप्थ्यौँ गर्नुपर्छ यस्तो।
ए, पहिला पहिला चाहिँ कस्तो थियो बोजू? अहिलेको समयभन्दा पहिला चाहिँ कस्तो थियो?
मै पहिला त खतरा थियो नि, एकदम नराम्रो छ। पानी पर्थ्यो, कोदो धान रोप्नु पर्ने, खाली खुट्टा, जुत्ता पनि थिएन, छैन नि खाली खुट्टामा।
अँ,
खाली खुट्टा।
फेरि पहिला टोइलेट थिएन होइन, बारीभरि हग्थ्यो।
अँ। ए
त्यहाँदेखि आम्मा हिलो लागेर म त कुहिएर त झन् एक महिना पो ठल्लो हुन्थ्यो।
ए
छैन नि जुत्ता भन्ने, जुत्ता चप्ली थिएन।
अँ, अहिले चाहिँ चप्पलहरू छ है।
त्यसरी अहिले त अबै गम्बुट लाउँछ, यहाँ पन्जा लाउँछ, उसले त पन्जा नि छैन। बिजोक नि हो धान गोड्नु जानुपर्ने कोदो हातखुट्टा कुहिएर बिजोक हुनु, त्यस्तो थियो नि पहिलाको जुत्ता।
उम्, ए
ढकनी उता राख्नु, उ
हुँ?
के गर्नु गर्नु
ढकनी उतापट्टि हालेर
फेरि दुःख पहिला त्यति साह्रो के केहरू पनि थिएन, लापरवाही खानु पिउनु यसो चामलहरू के केहरू पनि लापरवाही थिएन नि।
ए,
मकैको चामल
मकैको चामल चाहिँ खानुपर्ने, कोदोको
ढेँडो है,
पहिला त चामल चाहिँ थिएन पहिला।
ढेँडो चामल चाहिँ त्यति आउँथेन, कम्ती कम्ती अलिअलि मिसाएर खानुपर्ने।
ए
अन्त मकै पिन्यो, कोदो पिन्यो, खायो, त्यति नै। ढेँडो खानुपर्ने,
ढेँडो र सिस्नो।
सिस्नुहरू
ए,
कहाँ पहिला त त्योभन्दा अगाडि झन् दुःख पो, सानो हामी मसिनो हुँदा त बोजूले गिट्ठा भेगुरहरू ल्याएर नै उसिनिदिन्थ्यो।
भ्यागुतो।
भेगुर ए त्यो यत्रो यत्रो फल्छ नि पर जङ्गलमा, यत्रो यत्रो फल्छ है, हो त्यसो गिट्ठा भन्छ, अन्त भेगुर
ए ए, म चाहिँ भ्यागुतो
त्यो
हो होइन।
भ्यागुतो।
फलहरू।
त्यो चाहिँ उसिनेर बोजूले थालमा दिन्थ्यो धोएर। पहिला खरानीसँग उसिन्नुपर्छ फेरि, नभए ककियाएर मर्छ।
ए ए,
अन्त चाहिँ बोजूले दिएर खाएर सुत्नुपर्ने पो।
आन्दोलनको टाइममा चाहिँ कस्तो कस्तो भयो?
आम्मै आन्दोलनमा भाग रे भाग यहाँ, ल ल आम्मै लडाइँ आउँथ्यो, यता गोली हानेर हानाहान, आम्मै भाग्नुको परान जङ्गलमा।
आन्दोलन कस्तो आन्दोलन? ए
हामी त बारीमा चाहिँ नि त्यस्तो स्याउलाको घर जस्तो बनाएर चाहिँ सुत्थ्यौँ हो। ऊ त ल न।
ए
अन्त हाम्रो उसको बोजू, हाम्रो आमा भनौँ न, ऊ पनि ल्याएको थिएँ कि, बिचरा खानु नपिनु लानुपर्ने तल सुत्नु जङ्गलमा, त्यसरी पो जान्छौँ, तल सुत्थ्यौँ।
ए ए,
भात खान्छन्, अन्त आयो कि आयो भन्छ भात पकाउँदै गर्दै। अन्त भात उम्लिँदै गरेको पनि फ्याँकिराखेर गएको, मान्छे पनि
मान्छे पुरा मार्
मान्छे आयो भनेर मार्छ भनेर।
माऱ्यो है, मार्थ्यो नि। अन्त हाम्रो त यहाँ सुँगुर थियो कि,
झगडाको टाइममा
उम्,
सुँगुर थियो, त्यो सुँगुर त खोलेर उगाइ पठाएछ, चढी हिँड्दै थियो बिहान आउँदा। अन्त थुन्यौँ नि भरे बाजे हामीले कता कता पुगेको नि यता पर जङ्गलतिर।
ए,
कति महिना जस्तो चाहिँ जङ्गलतिर बस्यो?
मै धेरै पो भयो है आन्दोलन,
कति महिना जङ्गल चाहिँ बस्नुभयो नि तपाईँ?
हामी धेरै महिना बस्यौँ नि जङ्गल।
आन्दोलन थियो नि त पहिला, अस्ति बाबाले भन्थ्यो नि माथि
आन्दोलन थियो नि, आउने नआउने, आयो होइन, आएर
उम्,
जङ्गल।
अलिअलि छिटो छिटो भात तिन पकाइ खायो होइन।
उम्,
त्यहाँदेखि माथिबाट फेरि आयो कि आयो भन्दै हल्ला खल्ला गरेर त निस्केर कुद्नु पर्ने, त्यस्तो पो थियो त।
ए, घर घरमा छिरेर मारिदिने।
मार्नु खै माऱ्यो, त्यति मार्थेन होला, डरले डरले त्यसो जान्थ्यो।
ए
कतिजना माऱ्यो नि, जिउँदै पुरै गऱ्यो होइन कति
कति त मार्थ्यो नि, माऱ्यो नि, कति त माऱ्यो नि।
ए, त्यस्तो थियो है पहिला।
पहिला त मै साह्रो नि हो भाग्नुको परान। सानोमा नानीहरू बोकेर कुट्नुपर्ने। ओह्रालो थियो, त्यो ढुङ्गा ठुलो छ नि अहिले, त्यहाँ बस्यौँ।
उम्,
उयो पल्लो घरको सोमाको बाबु, यसको बाबु सेरू ढाडमा बोकेर चाहिँ तल ओह्रालो ठुलो पो छ है, त्यहाँ त धेरै मान्छे अट्छ,
बस्यो।
ए
त्यहाँ पुग्थ्यौँ हो। कति चाहिँ ढिट भएर नजा, हाम्रो दाजु यता चाहिँ ढिट नजाने, एट मारे पनि मारोस् भन्दै बस्थ्यो कि, यत्रो भाला ल्याएर बस्थ्यो।
ए
त्यस्तो पो थियो है उता। हामी चाहिँ भाग्नुको परान नि अब कहाँ कुन देश पो पुग्थ्यौँ।
ए
चित्र बाजेहरूको दाजु थियो नि मनपर्छ क्या, उसलाई
उसलाई माऱ्यो त अन्त माथि केमा भन्छ, माथि के जति जग्गामा
आन्दोलनमै मारेको होइन?
आन्दोलनमा त अन्त भागेको। अन्त कम्ती त भागेको थिएन त त्यति बेला त, यो डाँडागाडीहरू त्यो पर पर सबै भागेको अरे कि।
तर अब उनीहरू चाहिँ मजाले भाग्यो होला। त्यसलाई चाहिँ कसो गरेर पासोमा पारेछ त्यो झुकायो अरे।
ए।
झुक्काएर
ए झुक्क्यायो।
सिपिएमको ग्रुपले चाहिँ यो त्यति बेला सिपिएम र गोर्खाली थियो, जय गोर्खा भन्ने।
गोर्खाल्यान्ड थियो।
ए।
अन्त त्यो सिपिएमले चाहिँ त्यो बिचरा मनप्रसाद भयो चित्रेको दाजु जाँदै भागेर कुद्दै गर्दा चाहिँ जय गोर्खा जय गोर्खा भन्दै भन्यो अरे। त्यसले भन्यो अरे हाम्रो त्यो चित्रेको दाजुले चाहिँ ए मेरो ग्रुपहरू रहेछ भनेर त्यो ग्रुपमा गयो अरे होइन।
ए।
त्यो ग्रुपमा जाँदाखेरि त आम्मै पक्रेर त बिजोग बनाएको अरे। यसरी गोली टागेर अरे, यस्तो उयो के यस्तो बोरातिर हालेर अरे, त्यस्तो गरेको अरे हौ। कति झोक मलाई छोडन भन्दा पनि छोडेन अरे, मार्यो, थोरै मार्यो, त्यसो गर्यो अरे त।
मार्यो अनि? हेर, गोली हानिदिन्छ है।
मार्यो नि हौ गोली हानेर बिचरालाई।
अन्त के भन्छ पहिला कस्तो भन्दाखेरि
खोइ कस्तो डरलाग्दो थियो पहिला त, खानु नपिउनु भाग्नुको परान नि। अब भात खाँदै गरेको पनि फ्याँकिराखेर कुट्नु पर्ने थियो नि।
त्यो सुभाष घिसिङको पालामा हो कि?
सुभाष घिसिङको पाला त होला नि, गोर्खाली थियो, गोर्खाली त्यति बेला सिपिएम र गोर्खाली थियो, त्यो दुईवटा पार्टी थियो कि हो।
अँ, त्यो टाइममा गोर्खाल्यान्ड।
त्यहाँ चाहिँ त्यस्तो हुन्थ्यो, सिपिएमहरूले त्यसो खेद्थ्यो। अब
अन्त पहिला त्यो रासिनमा चाहिँ त्यो चामलहरू दिन्थेन पहिला?
चामल त एक एक पावा पो दिन्थ्यो अरे। हाम्रो यहाँ सासू त जान्थ्यो अरे कि, त्यो नि यसो लाइन लाग्नुपर्ने अरे, एक एक पावा अरे। ऊ त बाठी अरे, कति जग्गा कति त्यो थाप्दै लुकाउँदै थाप्दै लुकाउँदै भरे 2 किलो कि 3 किलो भएको थियो अरे, एक एक पावा थाप्दै।
उसले लुकाउँदै गर्दा
त्यस्तो गरेको अरे।
त्यो चाहिँ थाप्नु चाहिँ पुलबजार पुग्नुपर्ने
फुलबजार कि बिजनबारी हौ त्यति बेला त।
एक पौवा थाप्नु लागि।
ए यति थाप्नलाई?
फेरि यसरी उठ्नु पर्ने अरे लाइन लाइन एक पावा एक पावा। तर हाम्रो सासू चाहिँ अलिक बाठी अरे कि, त्यो लुकाउँदै फेरि जाँदै लुकाउँदै गर्दाखेरि चाहिँ उसले झन् 1 किलो कि 2 किलो जस्तो बनाएर ल्यायो अरे घरमा चाहिँ।
ए।
अन्त त्यो चाहिँ मकैको चामलसँग मिसायो, मिसाउँदै खायो, त्यसो गरेको अरे।
मिसाउँदै खाँदै गर्ने।
पहिला अन्त खेतीहरू आफै धानहरू रोप्थेन?
धान पुरा रोप्थ्यो नि, अन्त धान थियो र त त्यसरी खाएको। अहिले जस्तो भए त मर्ने नि, अहिले त कसले खेती गर्छ? यो जम्मै बाँझो भन्ने त एउटा के फक्टा पनि थिएन।
पहिला चाहिँ सरकारले चाहिँ नदिएको है चामल?
सरकारले नदिएको, तल पनि सायद रोपेन कि के भयो नि, नभए त अहिले त रास रास छ त।
त्यस्तो। अहिले त अब अहिले त एकै वर्षमा दुई तिनपल्ट उमार्छ नि त।
कम्ती छैन पो, उहिले त चामलै थिएन होला, तल पनि रोपेन रहेछ।
थिएन होला नि त।
यहाँ त आम्मै एक फक्टा ऊ पनि थिएन बाँझो।
अन्त अनिकाल लाग्यो भने एकपल्ट त झन् अनिकाल के लाग्यो थियो पुरा लाग्थ्यो,
अनिकाल पुरा लाग्थ्यो नि, तर अब हाम्रो खेती गरेको पुग्थेन नि, खाना पुग्थेन नि त्यस्तो।
पुग्थेन।
फेरि ऊ जग्गा हुनेको गर्थ्यो, हामी नहुनेहरूको थिएन, त्यसले गर्दा चाहिँ दुःख
फेरि कुटमा गर्नु पर्थ्यो होइन?
ए मेलाहरू हिँड्नुपर्ने है।
दुःख। अब खेतला जानुपर्ने, त्यति बेला त रोज पनि कति दिन्थ्यो, 4 आना कि 8 आना होला हौ,
रोज 8 आना भनेको छ
8 आना भनेको 50 पैसा,
50 पैसा।
50 पैसा,
1 रुपियाँको आधी।
ए 50 पैसा।
50 पैसा।
तर त्यो 50 पैसा धेरै हो नि पहिला त।
त्यो धेरै, त्यो त्यसले थुप्रै आउँथ्यो सौदा, काफी आउँथ्यो त्यो त्यसले।
तेलहरू के के किन्नु लागि त बिजनबार झर्नु पर्ने।
यसो एक पावा तेल ल्याएर चाहिँ हप्ता मार्नु पर्ने उहिले त, एक पावा नि होइन पो, आधी पावाले।
ए।
यहाँ चेप्टो एउटा हुन्छ नि क्वार्टरको बोतल त्यो हो, त्यहाँ चाहिँ आधी पावा ल्याउँथ्यो, त्यसले हप्ता मार्थ्यो, मार्नु पर्ने पो यति यति लाएर।
अँ
अहिले जस्तो कहाँ तेल तेल खान्थ्यो र पहिला त, यति तिरिक्कै लायो होइन, मसला 2-3 वटा, प्याज 2-3 वटा, त्यहाँदेखि चाहिँ यति इस्कुस पकायो, यत्रो त चारो।
अँ
यति तेल लाएर?
काट्दैछ त्यो पछाडि काट्दैछ।
त्यहाँदेखि चाहिँ इस्कुस चलायो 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 छप्यो भरे त्यहीँ रस यति लाउँथ्यौँ पर्ने।
ए।
अम्मै घिउभन्दा मिठो पो हुन्थ्यो फेरि, भुँडी अघाउँथेन पो, अरे अझै
ल।
अँ
पनि खानु खुवाउँ जस्तो पो हुन्थ्यो।
ए पहिला त अनिकाल लागेर त्यस्तो भएको नि त।
अन्त मकैको ढेँडो त्यहाँदेखि एक एक पन्यु दुई दुई पन्यु खानुपर्ने मकैको ढेँडो, कम्ती मिठो हुन्थेन।
अहिले जति मिठो खाउँ त्यति मिठो खाउँ खाउँ जस्तो हुन्छ नि त। त्यही भएर। पहिला त अनि सिनेमा हेर्नु जानुहुन्थ्यो भने होइन? अँ।
सिनेमा ए
अँ।
त्यो चाहिँ फर्स्ट टाइम चाहिँ कहाँ हेरेको बोजूले?
अँ।
पुलबजार हो तिनीहरू लगेको पर्दामा
पर्दामा? ए
ए।
त्यो माथि त्यो नि थाम सुकी उयो माथि गाउँकै गाउँको चाहिँ हाम्रो आफन्तहरू थियो होइन, तिनीहरू चाहिँ म त सानो पो थिएँ हौ, यो जत्रो थिएँ कि अलिक सानो, ए अलिक ठुलो थिएँ होला हौ।
अँ।
अन्त लग्यो मलाई, आमालाई भनेर लगेको नि, म लान्छु ल यो हाम्रो बहिनीलाई तल घुमाउनु पुल बजार भन्यो।
अँ,
भरे त तल छिद्रवालेहरू चाहिँ उनीहरूको आफन्तहरू रहेछ, सिद्रा बेच्थ्यो नि।
उम्, उम्,
अन्त चाहिँ छिद्रा बेच्दै बस्ने त्यहाँदेखि त बस्यो। हाम्रो दाजु चाहिँ रासिन थापेर के सुनेकोदेखि आइगएछ माइला दाजु चाहिँ। म त धुसमुस रुँदा त उराट बिराट लाग्यो। अब यहाँदेखि अहिले कहाँ भन्दाखेरि बेङ्गलोर कलकत्ता कहाँ उराट लाग्दैन, त्यो बिरानो त्यो जस्तो लागेको होइन।
ए।
पुल बजार त देखेको पनि थिइनँ। ल अब कसो गरौँ गरौँ, त्यहाँसम्म आएँ, रुन्छु हुँदैन। त्यहाँदेखि त्यो उनीहरूले लग्यो तल, तल लगेर भात दियो, सिद्रा यति यति भुटेर दिएको थियो। खायौँ र चाहिँ पिक्चर हेर्नु जाउँ ल भन्यो। आमै पर्दा रहेछ कम्ती ठुलो होइन, त्यो पर्दामा त आम्मै मान्छेको टाउको त सानो निस्किआउने कि भरे यता मेरो छेउमा आउँदा त यो घर जत्रो हुने हो।
अँ, अनि
मै कल्लेर म त बुरुक बुरुक उफ्रिन्थेँ। अन्त उनीहरूले चाहिँ पक्रिरहेको थियो मलाई, हुन्छ हुन्छ के नि हुँदैन आउँदैन भन्ने।
ला।
त्यहाँदेखि एकछिन बाद त्यो हराएर फेरि गाडी निस्किआउने, बराबर सानो निस्किआउँछ कि म चाहिँ हेरिबस्छु। भरे त मेरो छेउमा आउँदा त यो घर जत्रो गाडी पनि आइपुग्ने भयो यता मेरैमा। अप्पै रुन्दा र कराउँदा म त तिनीहरूलाई भेर्नु पनि दिइनँ पो। अबुई कि अबुई अबुई अलिक म त हामी अलिक नजिक बस्यौँ होला, फेरि नजिक पनि बस्यौँ होला।
अगाडि बस्नु भएको थियो क्यारे, अगाडि नै आएको जस्तो हुन्छ। अँ, त्यही भएर।
मै बिजोग गरी रुन्दा रुन्दा म त बिजोग भएँ, के को हेर्छ।
त्यो बोजूले पहिलोचोटि हेरेको थियो, फर्स्ट टाइम।
पहिलाचोटि नि अब सानोमा त्यही मात्रै हेरेको नि पर्दामा, त्यो पनि कत्रो निस्किआउँदो रहेछ नि अन्त नजिकमा त
अँ, ठुलो देख्छ।
ठुलो आउँछ नि।
टाउको त सानो निस्किआएको त कम्ती यो घर जत्रो कि आम्मा हौ।
अगाडि आउँदा चाहिँ
अगाडि यसरी पो आउँथ्यो त मेरैमा ऊ यत्रो टाउको लिएर
गाडी नै आउँथ्यो।
गाडी नै यसरी पेलेर लिएर हालेको जस्तो गर्ने। अब्बुई कि अब्बुई अब्बुई कि अब्बुई गरेर उफ्रिँदाखेरि त तिनीहरू पक्रिँदाको प्राण मलाई। हुन्छ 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 केही नि गर्दैन, त्यो पर्दाको हो पर भन्छको।
अनि यता गाउँमा चाहिँ कसले ल्यायो पहिला टिभीहरू पहिला? त्यस्तो थियो र?
गाउँमा त कसले ल्यायो, ऊ पर पुष्पाले ल्याएको थियो
अँ,
सबैभन्दा पहिला टिभी।
टिभी।
सबै हेर्नु जान्थ्यो होला नि त्यहाँ।
त्यहाँ जान्थ्यौँ, चार गाडीको पनि जम्मै भेला हुन्थ्यो त्यहाँ बाहिर आँगनमा।
अँ,
अन्त हेर्थ्यौँ
के हेर्नुहुन्थ्यो पहिला चाहिँ?
पिक्चरहरू के केहरू टिभी
फिल्महरू।
समाचार आउँथ्यो?
समाचारको त त्यो त याद भएन, यसो के केहरू चाहिँ आउँथ्यो। अन्त सबै भेला भएर चाहिँ त्यता हेर्थ्यौँ
उम्,
पिक्चरहरू चाहिँ के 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 केहरू। त्यहाँ त त्यस्तो चर्सिने उ गरिनँ नि त, अब त्यति बेला त ठुलो पनि भइगएको थिएँ।
अन्त पहिला फेरि त्यो टिभी सानो पनि हुन्छ नि।
अहिले त टिभी फेरि सानो।
अँ।
अन्त हेर्थ्यौँ हौ त्यहाँ त्यहाँ गएर।
ए,
पुरा
अन्त यो पहिला यो दार्जिलिङलाई गुन्द्री बजार भन्थ्यो अरे नि, गुन्द्री बजार।
खै पहिला त गुन्द्री बजार त भन्थ्यो अरे त,
किन नि?
त्यति बेला अँ, त्यति बेला
गुन्द्री मात्रै बेच्थ्यो अरे हौ, के के भन्यो गुन्द्री बेच्थ्यो अरे,
पहिला त्यस्तो बजार पनि थिएन होला है?
अँ गुन्द्री।
ओह्रालो थिएन अरे, एउटा दुइटा थियो अरे, गुन्द्री बेच्थ्यो अरे हौ।
त्यहाँ चाहिँ बोजू पहिला गएन गुन्द्री बजारमा?
गइनँ आम्मै, हामी त कहाँ कहाँ निस्किन्थ्यौँ न सानोमा त, गुन्द्री बजार भनेको चाहिँ सुनेको मात्रै
हाम्रो बाबाको बोजू कि सुबोजूले चाहिँ त्यहाँ लगेर मकैको चिउरा बेच्थ्यो अरे, बनाएर त्यहाँ लगेर बेच्थ्यो अरे।
होला नि
ए।
त्यसो गरेर जति पनि जमिन छ नि अहिले सबै किनेको अरे नि त उसले, सबै जमिन त्यसरी किनेको अरे उसले, त्यो नेपालको पो अरे ऊ त।
गुन्द्री बजार। नेपालको त होला नि।
अँ, सबै नेपालकोलाई फ्याँकिरहेको थियो अरे।
ए।
अनि त्यहाँदेखिको त्यो बोजू र हाम्रो मम्मीको बोजू छ नि, बोजूको आमा होइन, उनीहरू दुईजना त 4 बजी राति जानुपर्ने अरे त काम गर्नु, याद छैन?
हो 4 बजी राति, पहिला त्यसरी जान्थ्यो त, 4 बजी राति नै
अन्त त्यसरी जान्थ्यो अरे, काम गर्नु पर्थ्यो अरे।
त्यसरी जान्थ्यो।
उसलाई त कसले छोडेर गएको थियो अरे नि त। अनि लास्टमा त्यो बोजू चाहिँ के भन्छ पुरा मेहनत गरेर मेहनत गरेर यत्रो जमिन किनेर त्यस्तो गरेको अरे नि त सोचेर त्यस्तो अरे।
अन्त
उम्,
पहिला त
अन्त उयो भन्थ्यो नि, सोधौँ भन्थ्यो साँच्चै त्यो पहिला त्यो उयो भन्थ्यो नि, बाउ छोरा क्या बाघ भएर चाहिँ सुँगुर लान्थ्यो अरे मान्छे, याद छ बोजूलाई?
गुन्द्री बजार त्यो बोजूले भनेको त्यो त बाघ भएर अरे,
अँ, यति छ। अँ
ए,
त्यो जादु थियो अरे हौ त्यसको चाहिँ।
अँ
बाघ बनेर सुँगुर लाने?
होइन जादु चाहिँ खेलाउँथ्यो अरे त्यसले होइन।
अँ।
अन्त कहाँ कहाँ डुल्नु जाँदाखेरि चाहिँ सुँगुरहरू मारेर ल्याउँथ्यो अरे। अन्त घरमा आउँथ्यो अरे कि आमाले बोजूले भनेको भाइ।
मलाई पनि बोजूले भनेको जस्तो लाग्यो। परको बोजूले।
गर्जेर पुरा आउँथ्यो अरे। त्यति बेला चाहिँ आछिटा फुकिरहेको थियो अरे उसले। म गर्जेर आउँदाखेरि चाहिँ मेरो आछिटाले चाहिँ मलाई मेरो जिउमै हान्नु है भन्थ्यो अरे। अन्त एकताल त बिर्स्यो अरे त्यसरी हान्नु। त्यसरी आछिटा हान्दाखेरि चाहिँ मान्छे हुन्थ्यो रहेछ।
ए।
मान्छे त्यो नहान्दाखेरि चाहिँ त्यो बाघै हुन्थ्यो अरे। बिर्सेर त पुरा ऊ भएर जङ्गल पछि गएर हँ र हुँ गर्थ्यो अरे। त्यो आछिटा हान्नु बिर्सेर अरे।
ए।
नभए त आछिटा हान्नु पर्ने अरे।
त्यहाँदेखि त्यो मान्छे भएन, मान्छे भएन।
त्यहाँदेखि चाहिँ मान्छे हुन्छ अरे। त्यहाँदेखि चाहिँ मान्छे, त्यहाँदेखि चाहिँ लास्टमा चाहिँ फेरि हान्यो होला नि, अन्त चाहिँ मान्छे भयो अरे।
ए।
त्यो फुकिरहेको छ अरे अछिटा।
फेरि आयो होला नि त।
म अब
त्यो चाहिँ बोजूले भनेको रियल हो त्यो कि कथा जस्तो?
त्यो रियली हो, किनभने नि उहिले त जादु कति जान्दथ्यो, जादु गर्थ्यो नि पहिला त। अन्त सुँगुरको एउटा यत्रो यत्रो पो ल्याउँथ्यो अरे।